बाइबलमा यसरी एउटा कुरो लेखिएको छ, एफिसीको पत्रमा 5 अध्यायको 14 पददेखि हामी पढ्दै जान्छौँ। 5:14 पददेखि, 5 अध्यायको 14, 15,
एफिसी 5:14 देखि 15 सम्म।
14, 15।
यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीलाई प्रकाश दिनुहुनेछ।
एकछिन, मरेकाहरू भन्दैछ नि, यो एक्चुअली नि ख्रिस्ट नपाएको मान्छेलाई भनेको होइन, यो चाहिँ मण्डलीलाई भन्दैछ, मण्डलीभित्रै कुरो भन्दैछ। यसैले भनिएको छ, ए निन्द्रामा परेकाहरू, मण्डली चाहिँ आज निन्द्रामा परेको छ नि, विश्वासीहरू निन्द्रामा परेको छन्, उनीहरू आत्मिक जागृतिमा एउटा स्पिरिचुअल एक्टिभनेसमा छैनन्। उनीहरू आज चाहिँ के परेको छ भने निन्द्रा परेको छ। आत्मिक जागृतिभित्र यसो कन्फरेन्स सेवा सङ्गति भयो भने पनि शारीरिक मनोरञ्जन चाहिँ उनीहरूलाई मन परेको हुन्छ क्या। हिजो हामी त्यही कुरा गर्दै थियौँ, शारीरिक मनोरञ्जन चाहिँ उनीहरूलाई एकदमै नाच्नु गाउनु रोमान्टिक्सहरू कुराहरू होइन, रोमान्स कुराहरू, शरीरको कुराहरूमा चाहिँ उनीहरूलाई मन परेको हुन्छ अरे। जब त्यो स्पिरिचुअल लेभलमा आइपुग्छ नि, आत्माको कुरा आउँछ, वचनको कुरा आउँछ, त्यति बेला चाहिँ निप्दै गरेको हुन्छ अरे। वचनमा चाहिँ उनीहरू चाहिँ झ्यापचुप भएको हुन्छ। अनि हामी देख्छौँ धेरैपल्ट आराधना गर्दाखेरि कतिचोटि हामी देख्छौँ, कतिवटा चर्चमा मैले यस्तो कुरो देखेको छु कि हाम्रो यहाँ पनि कतिपल्ट त्यस्तो खालको के अरे भएको देख्छु कि आराधना गर्छ गर्छ गर्छ, आराधना सकेपछि फुत्तै बाहिर निस्केर चलिदिएको हुन्छ, वचनको बेला चाहिँ बस्दैन नि। अनि के फाइदा हो आराधना गर्नु, के फाइदा हो होइन? अनि कति चर्चमा त्यस्तै हुन्छ, आराधना गर्ने मान्छेहरू आराधना गर्छ गर्छ गर्छ, एकदमै उसले स्वर्गै पुऱ्याउँछ, लास्टमा वचन आउने बेलामा आफै भागिरहेको हुन्छ। तर बाइबलले के भन्छ नि, पुत्र यीशु ख्रिस्ट चाहिँ नि वचन हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ वचन है, यो कुरो याद गर्नुपर्छ। येशू ख्रिस्ट चाहिँ वचन हो। पवित्र आत्माले वचन बिना केही पनि गर्नु सक्दैन। पवित्र आत्माले वचन बिना केही गर्नु सक्दैन भन्नु मतलब पवित्र आत्मामा प्रकाश छ, तर प्रकाशको लागि चाहिँ उहाँलाई वचन चाहिन्छ। That means उहाँलाई जिजस चाहियो, पवित्र आत्मालाई यीशु चाहिन्छ।
आमेन, आमेन।
अनि पिताले पनि यो संसारमा अनुग्रहको समयमा उहाँले जे पनि गर्नुहुन्छ पुत्रद्वारै गर्नुहुन्छ, वचनद्वारै गर्नुहुन्छ। यस कारणले गर्दाखेरि word of God must important क्या, परमेश्वरको वचन चाहिँ एकदमै अनिवार्य छ। यस कारणले गर्दाखेरि पिता घरको परिवारलाई म यो कुरा सम्झाउन चाहन्छु। हामी सामान्य छौँ, सामान्य परिवार छौँ। अम्लीमा गन्ती गर्दा पनि के अरे बरु के अरे अम्ली बाँच्छ होला, तर मान्छे सकिन्छ नि होइन। हामी त्यस्तो छौँ। हाम्रो पाँचवटा अम्लीमा तिनवटा चाहिँ गनेर 1 2 3 भनेर गन्ती गर्छौँ, तर के अरे दुईवटा बाँचिरहेको हुन्छ। तर पनि म यो भन्न चाहन्छु, एउटा के भन्छ फाउन्डेसन ब्याच यो कुरा हाल्न चाहन्छु कि तिमीहरू चाहिँ निन्द्रामा नपर, तिमीहरू चाहिँ निन्द्रामा नपर। निन्द्रामा भन्दा चाहिँ आँखाको निन्द्रामा होइन, आत्मिक निन्द्रामा नपर। कि यो वचनले चाहिँ तिमीहरूलाई नझकझगाओस्, मलाई पनि नझकझगाओस्, याद गर्नु, नझकझगाओस्। हिजो मेरो साथीहरूले, मसँगै सेवकाई गर्ने साथीहरूले मलाई एउटा कुरो भन्दै गरेको सुने कि मलाई पनि मजा लाग्यो, गर्व लाग्यो। उनीहरूले भन्दै थियो, यो सोनामलाई हामीले देख्यौँ कि जब यसले प्रभुलाई पायो नि त्यहाँदेखि यता कहिले पनि यो चाहिँ आत्मामा सुतेको मैले भेटाइनँ, निदाएको भेटिनँ मैले। जहिले तहिले यो आत्मामा एक्टिभनेस, यति साह्रो जोस, यति साह्रो जागरुक, अहिलेसम्म यसको प्रचार सुन्नु त्यतिकै छ यो मान्छे। अनि त्यो भन्दा चाहिँ मलाई पनि मन पऱ्यो क्या, म चाहिँ निदाएको होइन रहेछु, आत्मामा म निदाउने मान्छे होइन रहेछु। म जहिले तहिले केही न केही भिजनहरू, दर्शनको कुराहरू राखिराख्ने कुराहरू, केही न केही गर्छु भन्ने कुराहरू, म मात्रै होइन अरूलाई पनि गर भन्ने, अरूलाई पनि गर गर, अझै जा, अझै गर्दै जा। र यसले चाहिँ यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग, मरेकाहरू उठ। कति मण्डली त मरेको रहेछ नि त। र त आज पावलले यो कुरा एफिसीको मण्डलीलाई भन्दैछ। एफिसीको मण्डली पनि मरेको रहेछ क्या, एफिसीको मण्डली मरेको रहेछ, सुतेको रहेछ। पावलले यो कुरा भन्दैछ, उठ, ख्रिस्टले तिमीलाई प्रकाश दिनुहुनेछ। प्रकाश दिनुहुनेछ भन्नुहुन्छ, ख्रिस्ट वचन हुनुहुन्छ, प्रकाश पवित्र आत्मा हुनुहुन्छ। भन्नु मतलब चाहिँ पावलले लेखेको आधारमा चाहिँ के छ भने, अब तिमीहरूमाथि चाहिँ पवित्र आत्माको ज्योति आउँदैछन्, तिमीहरू चाहिँ अब जाग्नेछौ।
यसैले कसरी हिँड्छौ
अब हेर कसरी हिँड्छौ, यो संसारमा थुप्रै किसिमको हिँडाइ छ होइन। अझै त
ध्यानसँग हेर,
ध्यानसँग हेर।
निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो।
अब एउटा कुरो, परमेश्वरले जब चुन्नुभयो नि हामीलाई चाहिँ नि मूर्ख होइन, परमेश्वरले मूर्खलाई चुनेर चाहिँ बुद्धिमान बनाउनु भएको नि त। परमेश्वरले हाम्रो जीवनमा नलेज हाल्नु खोजेको होइन, नलेज हाल्नु खोजेको होइन। नलेज चाहिँ नि स्कुलदेखि लिएर कलेजसम्मले चाहिँ नलेज हालिदिन्छ अरे कि, कलेजले के हाल्छ अरे नलेज हाल्छ। तर येशू प्रभुले चाहिँ नलेज हाल्नु खोजेको होइन।
नलेज अलरेडी हाम्रो आँखाले हेरेर गर्न सक्छौँ हामी, नलेज के भन्छ एनालाइज अथवा नलेज ल्याउन सक्छौँ, तर बुद्धि चाहिँ नि परमप्रभुबाट आएको हुन्छ। बुद्धि चाहिँ नि संसारको किताबले, संसारको स्कुलले बुद्धि दिँदैनन्। बुद्धि दिने चाहिँ परमप्रभु हुनुहुन्छ। बाइबलले स्पष्ट लेखेको छ, बुद्धि चाहिँ परमेश्वरको घरबाट आउँदछ। ज्ञान हामी पाउँछौँ, शिक्षालयमा गएर, विद्यालयमा गएर हामी ज्ञानहरू बटुल्न सक्छौँ, ठुल्ठुला मानिसहरूसँग बसेर हामी ज्ञान बटुल्न सक्छौँ, तर बुद्धि चाहिँ परमप्रभुबाट आएको हुन्छ। यस कारण बाइबल भन्छ तिमीहरू चाहिँ बुद्धिमान बन्नुपर्छ। That means माथिको कलेजबाट, माथिको युनिभर्सिटीबाट सिकाएको छोराछोरी हुनुपर्छ। संसारले त ज्ञान दिएको हुन्छ, ज्ञान दिने कम त हुँदैन त, होइन? थुप्रोले ज्ञान दिन्छ। मलाई के अरे पास्टर आमाले भन्दै थियो, आमाले भन्दै थियो अस्ति, बुद्धि दिने चाहिँ परमप्रभु हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले त याकूबले भन्छ नझर्किकन बुद्धि दिनुहुने परमप्रभुसँग चाहिँ तिमीले बुद्धि माग भनेछ। अब बुद्धि माग्नु चाहिँ पढ्नु लागि होइन नि त, बुद्धि माग्नु चाहिँ पास हुनु लागि होइन नि त, बुद्धि माग्नु चाहिँ नि परमेश्वरले आफ्नो फ्युचरलाई स्थापित गर्नु। बुद्धिले चाहिँ घर बसाउँछ भन्छ, बुद्धिले भविष्य देखाउँछ, अनि बुद्धिसँग हिँड्यो भने चाहिँ सबै कुराबाट जोगिन सकिन्छ। हामी नाशवान कुरादेखि हामी जोगिन सक्छौँ। बाइबलले भन्छ कसरी हिँड्छौ ध्यानसँग हेर, होइन? तिम्रो हिँडाइ कस्तो छ? मैले एउटा के अरे कमेडियन हेर्दै थिएँ, त्यो रुपीको हिँडाइ चोरेछ, घरि हाँसको हिँडाइ चोरेछ, होइन? हाँस चाहिँ कसरी हिँड्छ? हाँस यसरी हिँड्छ नि, हाँसको हिँडाइ चोरेछ, घरि आफ्नै हिँडाइ गर्दा लास्टमा त उसले आफ्नो हिँडाइ त बिर्सेछ क्या। घरि रुपीको हिँडाइ, घरि हाँसको हिँडाइ गर्दा आफ्नो हिँडाइ चाहिँ बिर्सेको छ। त्यस कारणले गर्दाखेरि कति मान्छे चाहिँ हामी देख्छौँ क्या, म फल्ना दास जस्तो हुन चाहन्छु, ठुलो प्रभु दास जस्तो हुन चाहन्छु, म यस्तो, अनि कति हेर्नु त 3 महिनासम्म त्यसको लेख्न तानिरहेको हुन्छ क्या। जुन दाससँग हिँडेको हुन्छ, जुन चाहिँ अभिषेक जनसँग हिँडेको हुन्छ नि, उसकै बेहोरा उसले बटुलिरहेको छ। याद गर्छ, तिम्रो आफ्नो हिँडाइ खोज न, तिम्रो हिँडाइमा दौड, अलिकति दौडौ, होइन? हाम्रो केटा अहिले पल्टनमा छन्, ऊ के भन्छ, कोही बेला 5 किलोमिटर दौड, कोही बेला 15 किलोमिटर दौड, कोही बेला 10 किलोमिटर दौड, कोही बेला 25 किलोमिटर, कोही बेला 40 किलोमिटर दौड, कोही बेला भारी बोकेर दौड्नु लगाइरहेको हुन्छ। मतलब उसलाई प्र्याक्टिस गरेर दौडाउनु सिकाइरहेको हुन्छ, उसको लम्बाइ अथवा दौडलाई के भन्छ बढाउनु खोजेको। र आज मैले तपाईँलाई भन्नु खोजेको, तपाईँको आत्माको विश्वासलाई बढाउँदै लानुहोस्, अभ्यासलाई बढाउनुहोस्, प्रार्थनालाई बढाउनुहोस्, सङ्गतिलाई बढाउनुहोस्। अब हामी मण्डली भएको छौँ, हामी चाहिँ अब यसरी सुतेर बस्ने हुनु हुँदैन। हामी चाहिँ अब जाग्ने, निन्द्राबाट निस्किने टाइम आएको छ। कामकाज आफ्नो कुरो त आफूसँगै छ नि, सुन्नुहोस् है, आफ्नो कुरो आफूसँगै छ, उसको चिन्तै आफैले उब्जाएर सेवकाई गर्नुपर्छ। त्यसरी होइन अरे, परमेश्वरबाट म केही पाउँछु भनेर निस्वार्थ निर्भावनामा एकदमै प्रभुको अगाडि जब कुद्छन् भने त्यसको लागि परमेश्वरको बन्दोबस्त हुन्छ। परमेश्वरले यो मेरो दास भनेर चाहिँ उसको लागि चाहिँ अलग्गै छुट्याएको हुन्छ। प्रभुले केही न केही कुरा उसलाई दिएको हुन्छ। प्रभुले कहीँ भनेको छैन तैँले कुखुरा पाल, बाख्रा पाल, सुँगुर पाल अनि मेरो सेवकाई गर भनेर भनेको छैन। तँलाई त्यसबाट पैसा दिन्छु, तैँले मेरो काम गर भनेको छैन। प्रभुले यसरी भन्छ, तँ मेरो पछि हु, सबै कुरो छोडेर। इभन यसरी भनेको छ, तेरो आमा बाबु पनि त्यागेर तँ आइज भनेको छ। मेरो पछि लाग्छस् भने चाहिँ तैँले बाउ आमा सबै कुरो, घर परिवार सबै कुरो बिर्सेर मेरो पछि लाग भनेको छ। हालेलुया।
हालेलुया।
कसले सक्छ अनि यसरी गर्नु? मैले पनि गरेँ नि, कुखुरा पालेँ, बाख्रा पालेँ, सुँगुर पालेँ, गाई पालेँ, सबै पालेको भएन त, केही पनि भएन त। तर सबै कुरो त्यागेर ड्याम्केर हटाऊ, मलाई मतलबै छैन। घरमा कतिवटा गाई छ बाछा छ मलाई थाहा छैन, अहिले सुँगुर कतिवटा त्यो पनि थाहा छैन, छ कि छैन त्यो पनि थाहा छैन, बाख्रा कतिवटा थाहा छैन, कुखुरा छ कि छैन त्यो पनि थाहा छैन। कुखुरा यसो कसको काट्नै भन्छ, होइन हाम्रो अर्का भनिरहेको हुन्छ, होइन? मलाई थाहा छैन, तर मलाई यो थाहा छ नि त, धरानमा मेरो कतिजना मान्छे छ, मारवाडी चर्चमा कतिजना मान्छे छ, दिल्लीमा चर्चमा कतिजना मान्छे छ, कुन ठाउँमा गएर सेवाकाई गर्नुपर्ने, कुन चाहिँ ठाउँमा कन्फ्रेन्स हाल्नुपर्ने, अब के के काम गर्नुपर्ने, स्वर्गले अब आयाम के ल्याउँदैछ, त्यो कुरो मलाई थाहा हुन्छ। किनभने माथिको सर्चिङकोमा, माथिको खोजाइमा छु नि त म, तलको खोजाइमा होइन। एउटा बाख्रा मऱ्यो अर्को बाख्रा ल्याउनुपर्छ भन्ने सोचाइमै छुइनँ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। 16 पद
समयको पुरा सदुपयोग गर।
सुन्नुहोस् है, पुरा सदुपयोग गर ख्रीष्ट येशूको नाउँमा, अरू कसैको नाममा होइन, होइन? समयको पुरा सदुपयोग गर, किनकि दिन के छ? खराब छ। येशू ख्रीष्टको नाउँ र उहाँको पखेटा मुनि बस्ने काम चाहिँ गर्नु। भजन 91 को 4 पदले भन्छ, मेरो पखेटाले म तँलाई ढाक्नेछु। येशू ख्रीष्टको नाउँमा र उहाँको पखेटा मुनि बस्ने काम चाहिँ गर्नु। अर्को कुरो, समय खराब छ, याद गर्नु। यसकारण 17 पद,
यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ।
मूर्ख नहो, जुन कुरा प्रार्थना गर्यो, जुन कुरा माग्यो, जुन कुरा एप्लिकेसन गर्यो, जुन कुरा किन्नु गयो, कुहियो अथवा भएन अथवा पाएन, चिन्ता नगर। प्रभुको इच्छा के छ सो कुरो बुझ्नुपर्छ हामीले। प्रभुले कतिवटा कुरा हामीलाई दिँदैनन्, कतिवटा कुरा प्रभुले हामीलाई दिँदैन। योपालि मैले के सोचेँ भने अस्ति छोराको बिहामा जुन गाडी लिएर गएको त्यो गाडी नै बिग्रियो, मेरो आफ्नै घरको गाडी बिग्रियो। अनि मैले सोचेँ यो गाडी म हटाइदिन्छु अब। मलाई गाडी हेर्दै रिस उठ्न थालेको थियो मलाई, किनभने मलाई के थियो भने मेरै छोराको बिहामा चाहिँ त्यो बिग्रिनु पर्ने मान्छे भएदेखि अब के के भइसक्थ्यो होला, त्यसलाई धोका दिस् मलाई यसो गरिस् भनेर। तर लोहा लकडको चिज भनेर म चुप्प लाएर बसेँ। तर मलाई गाडी देख्ने बित्तिकै मलाई मन दुखेको क्या। फेरि बनाएँ, यो त निर्बुद्धि हो, यो त निच के अरे अचल चिज हो, यो त लुहा हो। फेरि बनाइ तुलाई गरेर चलाएँ। अब म यसलाई बेच्छु भनेर चाहिँ सबै कुरो गरेको त नि, योपालि बेच्नै नपाउने भयो। त्यसको सबै कुरा सिस्टमहरू कागजपत्र सबै कुरा बेच्नु नपाउने, बेच्यो भने पनि दामै नपाउने, दाम त पाउने अलिकति, त्यसले न उता न यता, न टुप्पो पनि न फेद पनि हुने। अनि मैले सोचेँ क्या, मेरो आवेश र मेरो रिसमा मैले आक्रोशमा चाहिँ मैले तँलाई बेच्छु भने, तर प्रभुको इच्छै रहेनछ। अब म जबरजस्ती बेच्छु भनेर त भएन नि त, मै डुब्नु पर्ने कुरा। यस कारणले गर्दाखेरि प्रभुको इच्छा के छ सो बुझ। अनि अन्तिममा गएर मैले प्रार्थना गरेँ, प्रभु के गर्नु अब? यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। अब 19 पदमा पढ्नेछौँ।
एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै।
एउटा कुरा चाहिँ हामी मण्डलीमा चाहिँ नि त्यो गर त एकपल्ट जोडले गीत गाउँदाखेरि चाहिँ ताली बजाउनुपर्छ। हाम्रो यो हातको पोइन्ट हेरौँ नि, ड्यामले हेर्दाखेरि कहाँ कहाँको के के खोलिन्छ खोलिन्छ नि। अब यो बजाउँदै बजाउँदैन अनि सबै जाम भएर बसिरहेको हुन्छ। बजाउनुपर्छ ताली। ताली आराधना गर्दा गर्दै मान्छे जाति हुन्छ। एक त आराधनाले हाम्रो भित्र भावनालाई छोएको हुन्छ, अनि प्राणलाई छुन्छ, आत्मालाई छुन्छ। अर्को कुरो शरीरको कुरा चाहिँ नि ताली बज्दा धेरै कुराहरू खोलिँदै गयो। तर ताली के गर्नुपर्छ? हालेलुया। ताली बज्नुपर्छ। ताली बजाउँदै प्रशंसा गर भनेको छ। अबदेखिको त हाम्रो पिता घरले चाहिँ थप्पडी मारोस्, अरूले पनि कुरा आएर सिकेर जाओस्, थप्पडी मारोस्। कतिवटा कुरामा लाग्छन् होइन। ल ओके, यहाँ लेखेको छ एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै भनेको छ। धुन निकाल्दै, आराधनामा धुन निकाल्दै। ओके, 20 पदमा पढ्नु बेटा।
सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ।
सधैँ सधैँ भनेको छ, एभ्री डे प्रभुलाई धन्यवाद चढाऊ। Thank to be of God, परमेश्वरलाई धन्यवाद चढाऊ। 21 पदमा
ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
एक अर्काको अधीनमा, मण्डली भएपछि चाहिँ नि एक अर्काको अधीनमा बस्नुपर्छ है। साँडे हुनु हुँदैन। कोही त साँडे, कोही कुनै के अरे एकल काठे भन्छ नि, त्यस्तो हुनु हुँदैन। मण्डली भएपछि परिवार चाहिँ एकजुट हुनुपर्छ। एउटाले अर्को कुरालाई सेयर गर्नुपर्छ, एउटाले अर्कोलाई सेयर गर्नुपर्छ। अनि अर्को कुरो, आफ्नो दुःख छ भने दुःख पोखाउनुहोस्, अनि मण्डलीले फेरि त्यो दुःख अरूलाई नबताइदिनु, प्रार्थना गर्नु। मण्डली भएपछि घरको कुरा बाहिर गर्नु हुँदैन। पिता घरमा जे छ त्यो पिता घरमै हुन्छ, चित्त बुझ्दैन एक दोस्रापट्टिबाट बातचित गर्नु, तर अरूतिर कुरा नगर्नु। घर घर हो, पिता घरको परिवार पिता घरको परिवार। हामी पिता घर परिवार चाहिँ एकजुट प्रार्थनामा हामी हुनुपर्छ। पिता घर भित्र सङ्गति गर्ने हामी एउटा परिवार हौँ। एउटाले अर्काको दर्द बुझ्नुपर्छ, एउटाले अर्काको मजबुरतालाई बुझिदिनुपर्छ, एउटाले अर्काको के भन्छ कुरालाई सहाइदिनुपर्छ। हामीले कति कुरो सहनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको छ एक अर्काको अधीनमा बस भनेको छ। जसरी ख्रीष्ट येशूमा हुनु, के अरे जसरी ख्रीष्ट पितासँग हुनुहुन्छ, पिता ख्रीष्टसँग छन्, त्यसरी ख्रीष्टसँग मण्डली छ। मण्डली पनि एक दुसरापट्टि परमेश्वरको सन्तान चाहिँ भएर हामी बस्नुपर्छ। आमेन।
आमेन।
अब दोस्रो कुरो म तपाईँलाई के भन्न चाहँदछु भने उत्पत्ति किताबमा लान चाहन्छु। उत्पत्ति किताब 14 अध्याय त्यसको 18, 19, 20।
अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकहाँ आए अनि सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्य कहो, जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उहाँलाई सबै कुराको दशांश दिए।
यहाँ यसो लेखेको छ, सलोमको राजाले चाहिँ नि यहाँ लेखेको छ, मल्कीसेदेक चाहिँ शालेमको राजा, मल्कीसेदेक यहाँ लेखेको छ, अनि शालेमको राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकोमा आयो भनेछ। रोटी र दाखमद्य लिएर अब्रामकोमा आयो। त्यति बेलैदेखि यो विधि थियो क्या, वेदीको रोटी खुवाउनुको लागि। किनभने मल्कीसेदेकलाई थाहा थियो, अब्राम चाहिँ धर्मी व्यक्ति हो भनेर, अब्राम चाहिँ धर्मी व्यक्ति भनेर। अनि धर्मी व्यक्तिलाई परमेश्वरले आफ्नो भण्डारबाट रोटीको टुक्रा, जुन रोटी चाहिँ पछि गएर यीशुले भन्नुभयो म चाहिँ जीवनको रोटी हो, वेदीमा रोटी रहोस् भनेछ नि, वेदीमा रोटी रहोस् भनेछ। बेथलेहेम भनेको चाहिँ रोटीको घर भनेको छ नि, बेथलेहेम भनेको रोटीको घर। त्यस्तै नै पिताको घर हो यो चाहिँ। अनि पिताको घरमा चाहिँ धेरै ठाउँहरू पनि छन् अनि खानेकुरो पनि हुनुपर्छ। आमेन।
आमेन।
तर खानेकुरो कसरी हुने त? खानेकुरो त्यहाँ त आफै उम्रिँदैन भनेपछि कसरी उम्रिँदो रहेछ खानेकुरो चाहिँ? यहाँ लेखेको छ, अनि शालेमको राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकोमा आयो। अब्राम एउटा धर्मी व्यक्ति थिए। त्यति बेला अब्राम र मल्कीसेदेक राम्रो मिलजुल थिए। अनि उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। मल्कीसेदेक चाहिँ सर्वोच्च परमेश्वरको पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, अब्रामलाई आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। हालेलुया।
हालेलुया।
रोटी दिइसकेपछि यसरी आशीर्वाद दिएको छ। शालेमको राजा मल्कीसेदेक जो पुजारी पनि थिए, उसले अब्रामलाई रोटी दिएपछि यसरी भनेको छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट तिमी अब्रामलाई आशिष मिलोस्। सबले भनौँ आमेन।
आमेन।
अनि 20 पदमा यसरी लेखेको छ, सर्वोच्च परमेश्वर धन्य कहौन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशमांश दिए। दशमांश दिनुपर्छ है। रोटी, भण्डारको रोटी, एउटा कुरो भण्डारको रोटी, जब भण्डारको रोटी प्रभु भोज जब जुन चाहिँ घरबाट खान्छौ नि त्यो घरमा दशमांश दिनु सिक्नुपर्छ। अब पिता घर सुरु भएको यो आउँदो आइतबार त 1 वर्ष पुरा हुन्छ, 15 वर्ष, ए के अरे 15 तारिक फागुन 3 गते सर्वोच्च परमेश्वरको पुजारी मल्कीसेदेकले अब्रामलाई रोटी दिए, अब्रामले दशमांश दिएको छ। यो कुरा एकदम याद गर्नु। तिम्रो हातमा 50 रुपियाँ होस्, 5 रुपियाँ अलग गर्नु। मण्डली यो कुरा याद गर्नु, 5 रुपियाँ प्रभुको लागि, सक्यो भने त 10 रुपियाँ दशमांश मात्र किन 20 अंश छुटाउन सक्छौ, तर 5 अंश नछुटाउनु, त्यो चाहिँ न्यारो साँघुरो दिमाग, त्यो चाहिँ लोभी दिमाग। परमेश्वरलाई दिनुको लागि कहिले पनि नहिचकिचाउनु। जब प्रभुलाई दिन्छौँ नि प्रभुले प्रशस्तै पार्छ। मेरो जीवनमा यस्तो थुप्रै कुराहरू घटेको छ। मैले पनि कोही बेला आएको कुरामा आफ्नै तरिकाले चलाउँदाखेरि नि त्यो महिना मलाई गाह्रो पर्छ, तर जब म आउने बित्तिकै घोडा टेक्छु, प्रभु धन्यवाद तपाईँले मलाई यो कुरो दिनुभयो, अब यहाँबाट म यति चाहिँ तपाईँको लागि यो अंश चाहिँ तपाईँको सेवकलाई छुट्याउँछु। चलो छुटाउने बित्तिकै जो रकम छ नि त्यो पनि उब्रिरहेको हुन्छ, त्यो चल्दैन हत्तपत्त, चाहे त्यो कम्ती होस्, चाहे मलाई 10,000 पाओस्, मैले 1,000 प्रभुलाई छुट्याएँ अनि त्यो कसै न कसैलाई म दिइरहेको हुन्छु। म त अब एउटा रनिङ मिनिस्ट्रीमा गएको कारणले गर्दा कोही न कोही अभाव परेको हुन्छ प्रभु दासहरू, उसलाई म दिइदिन्छु त्यो 1,000। प्रभु यो तपाईँको लागि मैले छुट्याएको पनि दिएन। जब दिन्छु नि त्यसको बादमा चाहिँ हामी के देख्छौँ भने मेरो अंश चाहिँ मेरो जो रहेको मैले मेरो हिस्सा चाहिँ नि त्यो बाँचिरहेको हुन्छ। तर मैले छुट्याएन भने त नि यो पनि गयो लास्टमा ऋण पनि परिरहेको हुन्छ, धेरै जग्गा ऋण पनि परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुको लागि दिनु चाहिँ सिक्नुपर्छ हामीले अलग्गै। जति चाहे तपाईँको सेलेरी आओस्, सपोर्ट आओस्, बिजनेस गर, जे पनि गर, तपाईँको आम्दानी कामकाज मेहनत परिश्रमबाट पाएको रुपियाँबाट प्रभुलाई दशमांश दिनु नचुक्नु। सानो कुरामा चुक्यो भने ठुलो कुरामा जोखिम पर्छ हामी। त्यति बेला प्रभुले पनि हामीलाई हेर्नुहुन्छ क्या। अरू सबै कुरामा तिमी आत्मामा शरीरमा तिमी ठिक छौ, तर दिने कुरामा, मलाई दिने कुरामा तिमी हिचकिचाउन नछौ। यो कुरामा चाहिँ हामी रोकिनु हुँदैन। आमेन। प्रभुलाई धन्यवाद होस्। पिताको घरमा